वीरेन्द्र राजा, तत्कालीन राजा वीरेन्द्र धरान पूर्व घुम्न आउँदाखेरि स्थानीय यहाँ बुद्धिजीवीहरू छ नि त्यति बेलाका, उहाँहरूले चाहिँ धरानको पानीको स्रोतको लागि यो ठाउँ चाहिँ संरक्षण गर्नुपर्छ भन्ने जुन एउटा राय आइयुसिएनले दिएको थियो नि, आइयुसिएनको एउटा अध्ययन अनुसार यसलाई जलाधार घोषणा गर्ने भनेर 700 प्लस बिघा चाहिँ यहाँबाट उठान गरियो।
जलाधार एरिया 700 बिघा प्लस,
त्यो तामाखामदेखि पश्चिम हुनु चाहिँ चिन्ने डाँडाहरू पनि उठान क्षेत्र पर्छ भनेर त्यहाँ यहाँ एक कट्ठा हुनेले तराईमा 2 कट्ठा पाउने थिएछ। त्यो भएर त्यो चिन्ने डाँडा त टुक्रा टुक्रा बनाएको छ क्या, कारण चाहिँ त्यो हो। तर त्यो उठान क्षेत्र परेन पछि
त्यसको नक्सा छुट्टै छ है।
तामाखामदेखि यता होइन पूर्व उत्तर अनि निशाने खोलाको ढलोटदेखि पश्चिम होइन चाहिँ जलाधार घोषणा भयो होइन। भइसकेपछि सबैले उठान गरियो। त तल चिउरीबासहरूमा त डेराहरू छ नि, त्यो त सबै घरहरू त्यहाँ त।
पहिला त्यो
ऊ यहाँ तर आमगाछीको मुनि त फुटबल ग्राउन्ड छैन, त्यहाँ त घरहरू थियो नि, खेती गर्ने ठाउँ
ए
भनेपछि जलाधार घोषणाभन्दा अगाडि नै बस्ती थियो।
थियो। त्यो भएर त उहाँहरूलाई चाहिँ यहाँको बस्तीलाई जम्मा 209 घर परिवारलाई चाहिँ यहाँबाट उठान गरेर तल तराईमा लग्यो, मोरङमा होइन, कानेपोखरी, पथरी होइन, बेलबारीमा पुऱ्याइयो त्यहाँ 209 घरलाई।
अनि दाजु, हजुर हजुर, त्यो कुरा सुनेको। अनि त्यो भइसके पश्चात पनि फेरि यो कसरी चाहिँ एउटा निजीकरण सुरु भयो?
र त यहाँ आउँदैछ। अनि त्यसो गरियो। त्यसो गरेपछि लगत कट्टा गर्नुपर्ने क्या, त्यहाँ मेन कडी चाहिँ त्यहाँ छ क्या, लगत कट्टा गर्नुपर्ने, लगत कट्टा गरिदिएन क्या, व्यक्तिकोबाट सरकारमा लानु पऱ्यो नि त होइन, सरकारबाट व्यक्तिकोमा लाने भने सरकारले व्यक्तिलाई धनीपुर्जा दिनु, अहिले ऐलानी बस्तीलाई धनीपुर्जा दिने भनेको छ नि, त्यो सरकारको, तर अब त्यो व्यक्तिले दिने हो नि त, त्यो निस्सा त्यो गर्नुपर्ने।
ए अँ, हजुर हजुर, अँ अँ, हो।
त्यो नगरिदिएको कारणले गर्दाखेरि धेरै पछाडि, त्यति बेला त अब उठान गऱ्यो केही यो पाखा थियो होइन, खासै भएन।
भएन।
भ्यालु थिएन।
जब यो भेटार चाहिँ चहल पहल भयो, यो हाइवे बन्यो नि, हाइवे बनिसके पछाडि अब यहाँको जग्गाको मूल्याङ्कन भयो क्या होइन, यहाँको भ्यालु बढ्यो नि त।
हजुर, हो, बडो।
बढिसके पछाडि माफियाहरूले थाहा पाए। त्यो चाहिँ कति बेला कुरो हो भने हाम्रा चिन्नुहुन्छ नि तपाईँको वंशी मोक्तान, उहाँ जिल्ला उपसभापति हुँदादेखिको यो स्टोरी हो क्या खास।
अँ
उहाँ जिल्ला उपसभापति हुँदाखेरि माफियाहरूले होइन कता कता थाहा पाए। त्यो पछि एक मुष्ट तिरो तिरे पहिला छुट्याएर है, त्यो 209 घर धुरीकै होइन, अब कुन कुन चाहिँ अलिकति दामी दामी चाहिँ नि टक्क यो हाइवेदेखि यताको माथि छ नि 42 बिघा,
ए अँ
यहाँबाट छोडेर गए त उनीहरूले चाहिँ त्यो भूमाफियाहरूले चाहिँ कर तिर्न थाले।
होइन पछि एक मुष्ट तिरे, पछि पहिला त तिरेनन् नि, पहिला यहाँ चहलपहल हुन थालेपछि ओहो भनेर थाहा पाएपछि एक मुष्ट तिरे क्या, तिरेर नम्बरी नै बनाए।
एक मुष्ट तिरे, तिरेनन्।
अनि 42 बिघा यो हाइवेदेखि माथिको यो क्षेत्रहरूलाई नम्बरी बनाए। अनि यो कुरो चाहिँ पछि फेरि थाहा पाएर सर्दु जलाधार संरक्षण समिति भन्ने आयो फेरि, भने चाहिँ उसले चाहिँ अब संरक्षण गर्ने भनेर एउटा संस्था खोल्यो। त्यसको अध्यक्ष चाहिँ हाम्रो वंशी दाई नै हुनुहुन्थ्यो होइन, अनि हाम्रो आनन्द श्रेष्ठ अघि कुरो अरे नि, उहाँहरू थुप्रै छ। अनि त्यहाँबाट अनि स्टोरी छ, त्यहाँबाट ती मुआब्जा पाएका मान्छेहरूबाट जमिन किन्दै होइन, अनि आफ्नो नाममा पारेर मुद्दा हाले क्या पछि होइन।
अँ,
मुद्दा हाले पछाडि
ए के अरे सरी, मुद्दा कसले पो हालेको?
मुद्दाबाट होइन उहाँहरूले पछि रोक्का भयो यो होइन, रोक्का भयो, जनसरकार मञ्चले मुद्दा हालेपछि रोक्का भयो। रोक्कापछि यो त सर्वोच्चमा पुग्यो नि त, पुनर्मूल्याङ्कन हुँदै सर्वोच्चमा पुग्यो।
हो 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 हो।
सर्वोच्चमा पुग्दाखेरि चाहिँ अब त्यो रामचन्द्र घिमिरे किन जोड्यो भने चाहिँ उसले चाहिँ सर्वोच्चमा पुऱ्याएर मुद्दा जिताए बापत मैले रोजेको 2 बिघा जमिन दिने भन्ने शर्तनामा रहेछ क्या। जति करोड लागोस् मतलब भएन, उसले सर्वोच्चमा जिताइदिने 42 बिघा होइन। अनि त्यो बापत उसले 2 बिघा पाउने शर्तनामा, अनि त्यसरी त्यसै त्यसै सेटिङ गरेर मिलाए होइन,
त्यो चाहिँ तपाईँको कर जसले तिरिराखेको छ उनीहरूले दिने हो, त्यो चाहिँ जिताए बापत।
जिताए बापत। अनि त्यसरी गरेपछि अब प्रमाणहरू त नष्ट गर्नु पर्यो, पाएको त हो होइन, लगत कट्टा मात्रै त नगरेको नि। अनि लगत कट्टा नगरेको आधारले मात्रै पनि त पाइँदैन नि, किनभने लगत कट्टा नगरेको होइन मुआब्जा दिएको भन्ने त धरान नगरपालिकामा प्रष्ट प्रमाण र रेकर्ड छ नि।
पाइँदैन त।
तर माफियाहरूले के गरे भने बाजागर गाविस धरान नगरपालिकामा गाभेको 42 सालतिर होला होइन। अब पत्र चाहिँ बाजागर गाउँ पञ्चायतकै नाममा पत्र कटाएर होइन, त्यो पत्र लिने मान्छे त हुनु पऱ्यो नि त, हेर्नु चाहिँ माफियाहरूको चल दिमाग। अब पत्र बुझ्ने मान्छे नभएपछि पत्र फर्कियो अथवा प्रमाण उहाँ पुगेन होइन।
फर्क्यो, पुगेन।
त्यो प्रमाण नष्ट गर्नमा ती जलाधार संरक्षण सर्दो जलाधार संरक्षण समितिको मान्छेहरूको ठुलो हात छ, अनि माफियाहरूको यहाँ पत्रकारहरूको ठुलो हात छ क्या यहाँ।
हो हो हो।
भनौँ न स्थानीय सरकार नै लागेको थियो,
अहिलेको पत्रकारहरू त होइन होला, नयाँ पत्रकारहरू त।
अहिलेको होइन पहिलाका स्थानीय सरकार नै पुरा लागेको नि।
अँ अँ।
तत्कालीन त्यति बेलाको नेकपा एमालेको सरकार थियो त यहाँ, उहाँको सबै लागेको हो क्या।
हो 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 हो।
र दलीय संयन्त्र पनि लागेको, त्यसमा माओवादी केन्द्र, माओवादी होइन, नेपाली कङ्ग्रेस, अरू थुप्रै छ नि, दलीय संयन्त्र पनि लागेको हो क्या पछिल्लो अवस्थामा चाहिँ।
ओ हो हो हो।
अनि ढड्डै च्यातेर फाले होइन,
अँ अँ अँ।
ए
मैले भने काने पोखरी बेलबारीमा भएको छ नि, ढड्डै च्यातेर फाले होइन।
नामेट बनायो, नामेट, गुमनाम गुमनाम।
अनि प्रमाण छैन भन्ने बनायो नि त, र उहाँ प्रमाण पेस गरेनन् सर्वोच्चमा।
उम्, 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 उम्।
अनि अब सर्वोच्चले त आएको मुद्दालाई त फैसला त गर्नुपर्छ।
पर्छ,
अनि अब पैसा टन्नै खाएर गरेको उनीहरूले पनि हुनु त होइन।
सबै मिलावट।
अनि के चाहिँ गर्यो भने सर्वोच्चले पनि के चाहिँ गर्दैछ भने एउटा राम्रो चाहिँ नि फैसला गर्दा जसले भोग चलन गरेको थियो, किनभने प्रमाण पुगेन नि त, किनकि नगरपालिकामा पनि पत्र आएन प्रमाण पेस गरे भनेर, आयो होला माफियाहरू मिलेर सबै अब उ गरे होइन, मिलेर प्रमाण पेस गरेनन्।
हो हो हो। उम्, उम्,
त्यसको आधारमा सर्वोच्चले फैसला गर्दा प्रमाण पेस नगरेको कारणले गर्दाखेरि होइन, यथेष्ट प्रमाण नभएको कारणले यो जलाधारको क्षेत्र भनेको ठाउँमा जसले भोग चलन गरेको हो होइन, जसको हो उनलाई भोग चलन गर्न दिनु भनेर सर्वोच्चले फैसला गरेछ क्या।
उम्, उम्।
ए त्यति बेला,
अनि त्यति गरेपछि आएर यो डाङ डाङ र डुङडुङहरू हामीले यो पारेगाडी गर्दाखेरि केही थिएन, त्यसले मुद्दै नै चलिरहेको थियो।
त्यति बेलासम्म है।
यहाँ यस्तो राम्रो थियो है, डोजर सोजर भन्ने नै थिएन यहाँ। त्यस पछाडि डाङ डाङ र डुङडुङ प्लटिङ सुरु भयो है।
आहा, अर्ग्यानिक अर्ग्यानिक थियो।
उनीहरूले पनि त्यो फैसला हेरेको थिएन रहेछ। त्यहाँनिर फैसला 3 नम्बर फैसला भन्ने रहेछ क्या, त्यो कम्प्युटरतिर हुन्छ नि साइडमा हाइडिङ क्लज हुन्छ नि, टक्कै क्लिक गरेपछि फुर्र निस्किन्छ नि, त्यस्तै त्यहाँ चाहिँ के रहेछ भने 3 नम्बर फैसला भनेर छ।
उम्, उम्,
त्यहाँभित्र चाहिँ के रहेछ भने सर्वोच्चले पनि यो सर्दो जलाधार हो होइन, तर प्रमाण नपुगेको कारणले गर्दा हामीले यो फैसला गरेका छौँ। यदि भविष्यमा प्रमाण पुगेको खण्डमा हामीले गरेको सर्वोच्चको निर्णय त अकाट्य हो नि त होइन, बदर हुँदैन नि त।
उम्।
हुँदैन।
तर प्रमाण पुगेको खण्डमा हामीले गरेको फैसला स्वत बदर हुनेछ भन्ने त्यो भाव रहेछ क्या त्यहाँभित्र चाहिँ क्या।
अँ त्यसले ठुलो काम गर्यो।
अनि त्यसको कारणले गर्दाखेरि यहाँ मालपोतका हाकिम एकजना कस्तो उहाँको नाम अझै आएर छैन, म उहाँलाई धेरै धन्यवाद हामी सबै धराने जनताले दिनुपर्छ। उहाँले जलाधारको विषयमा मन्त्रालयमा हुँदै थाहा पाएको रहेछ।
ए
अनि उहाँ धरान आउँदाखेरि उहाँकै पहलमा बेलबारी त च्यातेर फालो, विराटनगर जिल्लामा छ नि,
उम्,
हजुर।
जिल्लामा के छ भन्दाखेरि ठ्याक्कै श्रेष्ठ भेट हो क्या,
ए अँ
उम्,
किनकि त्यो त जिल्लामा हुन्छ नि हार्ड कपी त, त्यो भेटिसके पछाडि त्यो कुरो आए पछाडि हाम्रो किसान पालिखे दारू गएर त्यो प्रमाण लिएर
अँ, अँ। रियल प्रुफ। जनसंरक्षण मञ्च धरान।
सर्वोच्चमा पेस गरेपछि त त्यहाँदेखि त यो त अनि उल्ट्यो त होइन, उल्ट्यो।
उल्ट्यो उल्ट्यो।
अब यसमा बिचमा राजनीतिक दलको धेरै चलखेल छ। अब अग्नि सापकोटाले सचिव स्तरीयले रोकेकोलाई फेरि अग्नि सापकोटाको निर्णयले, वन मन्त्री थियो नि, उसको निर्णयले गर्दा त्यस पछाडि बढी क्षति भएको, त्यस पछाडि नै यो बनिए, यिनीहरू बनिएको हो होइन। पहिला घरहरू कुनै थिएन यहाँ, प्लटिङ सुरु भएको थिएन क्या यहाँ।
उम्, उम्। राम सर, यो राम सर, यो जति टहराहरू छ, यो मूर्तिहरू यिनीहरू जति छ, यतातिरको जति छ नि सर, यिनीहरू सबै नगरपालिकाकै भयो नि सबै होइन?
त्यस्तो नगरपालिका हो नि यो डाँडै सकियो नि, यो सबै अब 209 घर परिवारले छोडेको सबै सरकारी हो क्या, त्यो बुझ्नु पऱ्यो।
यो सरकारी नै भयो भएन? डाँडै सरकारी सक्यो। सरकारी हो हो हो
अब यो यति यति भन्ने होइन, अब त्यो पाएगाडी उड्ने ठाउँ चाहिँ नम्बरी यो चाहिँ अहिले नै भन्ने कुरा होइन क्या।
हो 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 हो।
ओभरअल 209 घर परिवार उठान भएको छ, त्यो सबै
ओभरअल ऐलानी ऐलानी सरकारी जग्गा सरकारी।
जलाधार क्षेत्र, जलाधार सरकारको हो, त्यो बुझ्नु पऱ्यो क्या। अनि कसैले अब धनीपुर्जा मेरो छ भनेर लिएर देखाएको भरमा होइन, यहाँ त हुन त बिगाउको छ नि धनीपुर्जा, अब त्यो धनीपूजाले काम गर्दैन क्या होइन।
Thank you Ram sir. हो, अब त नगर्ने भयो, नगर्ने भयो।
अब मलाई चाहिँ के लाग्छ भने सर्वोच्चमा अझै पनि यसको बाँकी छ, पूर्ण पाठ आउनु बाँकी छ, फुल बेन्चमा जानु बाँकी छ क्या।
उम्, उम्, उम्,
यो जलाधार बनेर चाहिँ भइसक्यो, तर फुल बेन्चमा जानु छ। त्यहाँ के चाहिँ निर्णय गरिनुपर्छ भने यहाँ माफियाहरूबाट यहाँ ठगिएका छन् नि त सोझा सिधाहरू होइन, उहाँहरूको केही दोष छैन होइन।
उम्,
ठगेछ नि, त्यो चाहिँ असुल उपर गराउनुपर्छ त्यो व्यक्तिहरूबाट, होइन?
हो।
जस्तो माफियाबाट ललिता निवासको छ नि, त्यस्तै यहाँ पनि तानिन्छ क्या, यहाँ थुप्रै तानिन्छन्।
माफियाबाट। हो। हो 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 हो।
अब बुझ्नेहरूले सरकारलाई फिर्ता गर्दैछन्,
हो हो।
थाहा पाउनेले, होइन? किन भन्दा त उनीहरूले बुझिसके यहाँ के हुँदैछ हुन्छ भनेर, होइन? यो भएको कारणले गर्दा अब यसलाई सबैले क्या यो अगाडि नै चासो राख्नु पर्थ्यो, होइन?
हो हो। ढिलो भइसक्यो।
अगाडि हामीले धेरै चासो राखेनौँ क्या। अब हुन त मैले आन्दोलन गर्दै हिँडिनँ, होइन? जनसरकार मञ्चमा प्रत्यक्ष लागेर तर मैले सक्ने सूचनाहरू लिने दिने, होइन? जनतालाई सुसूचित गराउने काम हामीले गरेको।
तर जनसरकार मञ्चले राम्रै काम गरेको रहेछ।
जनसरकार मान्छेले त यो जतिको काम त नि, यो त मैले भन्दैन माफिया मात्रै लागेको भए त सकिन्छ क्या, हामीले स्थानीय सरकार लागेर यो त गरेको हो।
हो हो हो।
हेर्नुहोस् त, यो बिजुलीको लाइनहरू कसले ल्याइदियो त यहाँ?
बुझियो।
किन ल्याइदियो त जलाधार क्षेत्रमा? जलाधार क्षेत्रमा आवश्यकता थियो बिजुलीको लाइनहरू, होइन? त्यत्रो जङ्गल फाँड्दै ल्याएको, फेरि जङ्गल फाँड्दै यसमा जिल्ला वन सेक्टर कार्यालय छ नि, इलाका वन कार्यालय, तिनकुनेको ठुलो हात छ।
हो। तिन गुनेको है।
यो त अनि धनकुटा लगेको होला नि त यो।
होइन नि, यो यहाँसम्म ल्याएको छ नि, यो सानो फोर फेसको।
हो। हो हो हो।
यस्तो छ भनेको त स्थानीय सरकार लागेको हो क्या। भनेको स्थानीय सरकार भनेको नेकपा एमालेको थियो, होइन?
हो हो हो।
अहिले 30 वर्षसम्म उहाँहरूकै छ थियो, होइन?
हो हो थियो।
उहाँहरूको पालोमा व्यापक यो भएको छ। त्यो भएको कारणले जनताहरूले यस्तो चिज सत्य तथ्यहरू चाहिँ हामीले बुझाउनुपर्छ के हो भनेर, होइन?
हो हो हो।
र मैले अघि नै भने जनसरोकार मञ्च र हाम्रो कृष्णनारायण पालिखे दाईलाई एकदम हामी थ्याङ्कफुल छ, होइन?
हो हो हो।
उहाँले नलडिदिएको भए, होइन, सायद यो अवस्थामा हुँदैन थियो।
सम्मान गर्नुपर्छ।
र अहिले त्यस पछाडिको सर्वोच्चले निर्णय गरे पनि मेयर हर्क साम्पाङ नआइदिएको भए पनि यो निर्णय त हुँदैन थियो नि त।
हुँदैन थियो, रोपिँदैन रोपिँदैन थियो, रोपिँदैन थियो।
यहाँ बिरुवा रोपिन्थ्यो त? रोपिँदैन थियो, होइन? भनेपछि त बिस्तारै सर्वोच्चले गरे पनि यहाँ कार्यान्वयन गर्ने त स्थानीय सरकारको हो नि त।
हो
स्थानीय सरकारले एप्रुभ गरेर पठाइदिएपछि, होइन, टिप्पणी उठाएपछि मात्रै त्यो सदर हुने हो नि त। भनेपछि गरिदिँदैन थियो, होइन?
हो हो।
यहाँ एमालेको मेयर हुँदा नि गर्दै थियो, कङ्ग्रेसको मेयर हुँदा नि गर्दै थियो, किनकि उहाँहरूकै थियो नि त यहाँ त हालिमाली।
हालिमुहाली थियो।
त्यो भएको कारणले गर्दाखेरि अब कृष्णनारायण पालिखे मात्रै होइन, मेयर हर्क साम्पाङको पनि यहाँ ठुलो
सबै मिलेर।
then छ,
बढी त उहाँको छ, किनकि उहाँले सिग्नेचर चल्ने भयो नि त, है?
भूमिका। हो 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 हो।
यो चाहिँ महत्त्वपूर्ण विषय हो क्या।
महत्त्वपूर्ण विषय।